यो एनजीओको सरकार हो।
बाटो टोली अस्ति गठन भइसक्यो, त्यो बाटो टोलीमा मेरो नाम थिएन।
जब 13 जना भन्दा बढी थप्न पाइँदैन भनेपछि हिजो हामी मानिसहरू हामीलाई जानु छैन भित्र।
जस्तो अमेरिकन युथ काउन्सिलको एनजीओ आइएनजीओको छ, सबैको छानबिन गरेर।
हामी आइसक्यौँ।
अहिले चाहिँ जेनजी हावामै छ, किनकि तपाईँको पुग्नुपर्ने मान्छे आवाज पुर्याउन सकेको छैन।
ए ब्रदर यार, त तिमी के बोले के भित्रबाट म आउँथेँ, तिमीले हावादारी बोल्दा हुन्छ? पागल जस्तो। मैले चाहिँ त्यहाँ पुगेको थिएँ होइन, हाम्रो प्रदेशको सम्पूर्ण प्रदेशको संयोजकहरू पुग्नु भएको थिएन होइन। त्यहाँ पुग्दाखेरि चाहिँ एकलौटी चलेछ कुरा होइन, एकलौटी कुरा यहाँबाट चाहिँ टोली बनाएर जाँदाखेरि होइन, टोली बनाएर निस्किन्छ, तर त्यहाँ पुग्दाखेरि 20-22 जना भइहाल्छ कि रक्षा बमको टिम, त्यसपछि जेनजी एलायन्सको टिम, यो भएर त भएन नि, हुँदैन नि। अनि यो चाहिँ मन्त्रीमण्डल बनिरहेछ होइन, त्यहाँ मन्त्रीमण्डल बन्दाखेरि चाहिँ हामीलाई केही जानकारी पनि छैन, प्रधानमन्त्री जाने हामीलाई त्यहाँभित्र जाने ठाउँ छैन, कसरी जाने त्यहाँ पुगेको छुइनँ, तर यो सेटिङको भरमा चलिरहेछ। र यो हामीहरू जेनजी चाहिँ हो भइरहेछ।
अहिले वार्ता चाहिँ भित्र भइरहेछ है।
म त्यहाँबाट विरोध गरेर र गृहमन्त्रीको राजीनामा मागेर म निस्केछु। र यो आइएनजिओ एनजिओको सरकारलाई पनि होइन, यो म थ्रेट दिन चाहन्छु। म जेनजीको केन्द्रीय सहसंयोजक हो, मेरो नाम जितेन्द्र कुमार महतो हो।
तपाईँको शुभ नाम? कहाँबाट आउनु?
म चाहिँ अहिले चाहिँ भित्र राष्ट्रपति कार्यालयबाट आउनु आएको छु।
तपाईँको ए हुनुहुन्छ।
राष्ट्रपतिज्यू हुनुहुन्थेन, प्रधानमन्त्री।